उसँगै जान्छु भनेर चाहिँ उसले मलाई त्यहीसँग जान्छु भनेर मलाई भनेको थियो। कोसँग भन्दाखेरि त्यही केटासँग मरीसँगै जान्छु भने। ल ठिकै छ तिमी जान्छौ भने जब म नेपाल आउँछु अनि हुन्छ कुरा। मैले त्यतिखेर नै उसलाई भनेको छु, मैले पाउनुपर्ने चिज पाउनुपर्छ, मसँग सबै प्रमाण छ। 4 वर्ष तिमीसँग बसेको पैसा चाहिँ ठिक गरी नै, अनि मलाई के भन्नु ठिक गरी नै।
ए तपाईँको श्रीमतीले तपाईँले माल्दिभ्सबाट पठाएको पैसा पनि 5 लाख जति पठाएँ भन्नुहुन्छ तपाईँले, त्यो 5 लाख पैसा पनि सकाउनु भयो।
अनि
अझ उल्टो डिभोर्स गर्दा तपाईँले पैसा तिर्नुपर्ने रे उहाँलाई।
उसले यस्तो भन्छ दाइ।
श्रीमती खोज्दा खोज्दै यति बेला हामी समक्ष आउनुभएको छ। स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद दाइ।
तपाईँको शुभ नाम जोडिदिनुहोस्।
लक्ष्मण स्याङ्दन हो, स्याङ्दन हो, सिन्धुली मरिन हो मेरो।
लक्ष्मण। घर चाहिँ कहाँ तपाईँको? सिन्धुली।
हजुर।
तपाईँ विदेशबाट घरमा आउँदा श्रीमती चाहिँ छैनन् अहिले?
छैन दाइ, म पोखरा आएको थियो, अहिले कन्ट्याक्टमा छैन मसँग। कन्ट्याक्टमा त आएको थियो, मलाई डिभोर्स पेपर ठिक गर अनि ऊ गर भनेर मलाई भन्नुभयो उहाँले चाहिँ। उसले चाहिँ अहिले मैले चाहिँ यही पीडितले अब म यति धेरै रोइरहेको थिएँ, यति धेरै अनि पीडित भएर म आयो, बुवा बित्नुभयो, म यति धेरै रोएर म 7-8 दिनसम्म खाना खाएन, यति धेरै पीडित हुँदाखेरि नि मलाई फोन गरेर ऊ आफैले ब्लक राख्ने, ऊ आफैले चाहिँ फोन गरेर मलाई छोरा खा, तेरो बुवा मऱ्यो, अब तँ खुसी छस् भनेर मलाई थर्काउँथ्यो। म यति धेरै रुन्थेँ दाइ, अहिले पनि म धेरै पीडित छु, धेरै रोइरहेको छु होइन।
धेरै पीडामा हुनुहुन्छ है। उता आफ्नो जन्म दिने बुवाले तपाईँको साथ छोड्नुभयो, यता जिन्दगीभर साथ दिन्छु भनेर विवाह गरेको श्रीमतीले नि तपाईँको साथ छोडेर यति बेला जानुभयो।
धेरै। जुन मेरो लाइफमा छ नि दाइ, मेन मेन मान्छे भयो कि जुन मलाई जन्म कर्म दिनुभयो नि मेरो बुवा, मैले उहाँको सास भेट्नुपर्छ भनेर म धेरै कोसिस गरेर आउनु लाग्थ्यो, तर मैले भेट्न सकिनँ। तर श्रीमतीले मलाई साथ दिनुभयो भने त्यतिखेर मैले मेरो बुवा बित्नुभयो तिमी जाऊ भन्दाखेरि तेरो बुवा मऱ्यो त्यही खुसीमा मलाई फोन गरेको, एसएमएस गरेको, छोरा तेरो आमासँग तेरो बहिनीसँग भनेर मलाई त्यस्तो भन्थ्यो। म धेरै रुन्थेँ दाइ, त्यही पनि म ठिकै छ, तिम्रो बोल्ने चाल यस्तै रहेछ भने ठिकै छ, खुसी छु म नि भनेर म धेरै रोएर चाहिँ दिनरात चाहिँ म रोएर बस्थेँ कि दाइ। एक छैन दाइ, छैन।
बच्चा बच्ची छन् कि छैनन् तपाईँको? तपाईँ श्रीमतीको लागि परिवारको लागि भनेर विदेश जानुभयो, दुःख गर्नुभयो, तर न त श्रीमती न त बुवा आमा है, यति बेला धेरै पीडामा हुनुहुन्छ तपाईँ, आमा हुनुहुन्छ।
हजुर हजुर हजुर। आमा हुनुहुन्छ, आमा हुनुहुन्छ। आज बुवाको काम सकिन्छ, किनकि म हिजै जानुपर्ने थियो, हिजो म जान सकिनँ, किनकि म गएर पनि अब 13 दिन त हामी छोरो मान्छे, अब बुवा जस्तो सुकै भयो भने बुवाको क्रिया बस्नुपर्छ 13 दिन 14 दिन होइन सबैको। अब म छुट्टै बस्नुपर्छ, त्यही भएर म बसिरहेको छु यहाँ। यो
ए तपाईँको घरमा बुवा बित्नु भएको छ, तपाईँ यति बेला घरमा नगइकन श्रीमतीको खोजीमा हुनुहुन्छ।
श्रीमती, किनकि म गएपछि म छिटो निस्किनु पाउँदैन गाउँदेखि होइन, अब त्यही भएर मभन्दा पहिले चाहिँ ऊ विदेश जान्छ भनेर चाहिँ मैले यो काम गर्न खोजेको। किन साहुहरू सबैले चाहिँ उहाँहरू चाहिँ मलाई फोन गरेर ल कहाँ हुन्छ, तपाईँ आउनुभयो खुसी छ, कसरी हुन्छ खोज खबर गर्नु, तपाईँको हाक लाग्छ, तपाईँसँग सबै प्रमाण छ, तपाईँको बुढी श्रीमती हो, तपाईँले जे गर्नुहुन्छ सक्नुहुन्छ, तर हामीले सक्दैन भनेर भन्नुभयो। त्यही भएर ल ठिकै छ भनेर म यति धेरै
हेर्नुहोस् त बिचरा तपाईँको बुवा बित्नु भएको छ, कति धेरै दुःखमा हुनुहुन्छ, श्रीमतीले छोड्नुभयो।
दुःख छ दाइ। हजुर हजुर, म त्यस्तै एक हप्ता जति म खाना पनि खाएन, त्यत्तिकै रोएर बसेँ। बुढी जब त्यस्तो भयो नि दाइ, तब म एक महिना रोएरै म ड्युटी गरेन, रोएरै बसेँ दिनरात। के भयो, मैले यति धेरै खर्च गरेँ नि, म आफूलाई पनि थाहा छैन होइन, यति धेरै रोएर म यहाँसम्म आयो। अहिले पनि मैले यहाँ आएर पनि उसलाई फोन गर्दाखेरि उसले मलाई के भन्यो, आफ्नो आफ्नो बाटो लाग, तँलाई खोज्ने कोसिस पनि गर्दिनँ, मलाई खोज्ने कोसिस पनि नगर भनेर उसले मलाई यति धेरै भन्यो नि। तब मैले यो सोचेँ कि मलाई मेरो जिन्दगीमा यति धेरै खेलपाट गर्नु छ भने उसले बिहे गर्नु नै हुँदैन थियो कि। उसले मलाई डिभोर्स माग्न दिनको लागि लिनको लागि उसले बिहे गर्यो, मैले बिहे गर्नु त होइन, मैले जिन्दगी काट्छु जस्तो सुकै। हामी मान्छे हो, मान्छेमा दुःख हुन्छ होइन, कहिले सुख कहिले दुःख त हुन्छ नि त, दुःख नगरेसम्म मेहनत नगरेसम्म त हामीले सुख पाउने त होइन नि त होइन। त्यही भएर म यहाँ तपाईँहरूसँग अब कुरा नम्बरमा कुरो भयो होइन, दाइहरू चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो यो यो ठाउँमा आउनुभयो भन्नु, अनि मेरो दिदी हुनुहुन्छ उहाँको रुममा चाहिँ आयो, त्यहाँबाट चाहिँ म यहाँ अब तपाईँहरूसँग चाहिँ भेटघाट भयो।
अहिले तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ थाहा छ?
पोखरा छ दाइ।
पोखरामा।
हजुर।
कतै तपाईँले श्रीमतीलाई दुःख दिएर पैसा नपठाएर तपाईँबाट श्रीमती टाढा हुन खोज्नुभएको त होइन?
यस्तो हो दाइ, मैले मङ्सिरमा पैसा पठायो, त्यहाँदेखि मैले पैसा पठाएन। मैले वैशाखमा जब लकडाउन मङ्सिरमा मैले एकैचोटि 2,06,000 पैसा 4,800 पैसा पठाएको थियो
श्रीमतीको नाममा।
श्रीमतीलाई त्यतिखेर पठाएको थियो। त्यहाँदेखि मैले अलिअलि लोन गरेको थियो, 2 महिनाको लोन चाहिँ साथीहरूलाई तिर्नु पऱ्यो नि त होइन। लकडाउनमा पैसाको डलरको भाउ नि घट्यो, अब पैसा सेलरी पनि थोरै छ होइन, त्यति पैसा पठाउँदा 2 महिनाको साथीहरूले चाहिँ अब लोन थियो, त्यो लोन चुक्तो गऱ्यो। पछि मैले पठाउँछु भनेर सोचेको थिएँ, वैशाखमा पैसा मैले पठाउँछु भन्दाखेरि त्यहाँबाट मलाई पठाउन दिएन, ब्याङ्कमा जान दिएन होइन। यहाँ जस्तो ट्याक्सी चढेर बस चढेर चाहिँ जान हिँडेर जाने ठाउँ थिएन, जहाँ गए पनि अब एउटा हुन्छ नि त पानी जहाजमा जानुभयो, ड्युटी गयो नि पानी जहाजमा, उ गऱ्यो नि पानी जहाजमा, के गरी पानी जहाज पल्ट्यो भने त हामी त मरेको मऱ्यो, त्यहाँ डुबेको डुबेको हुन्छ होइन। हामी पौडी खेल्न पहिले पहिले पौडी खेल्न आउँदैन थियो, के गर्न आउँदैन थियो, समुद्र देख्दाखेरि धेरै डर लाग्थ्यो होइन। त्यस्तो गर्दाखेरि मैले उसलाई भन्यो तिमी
तपाईँको श्रीमतीलाई मङ्सिरमा 2 लाख रुपियाँ पठाउँदा पनि तपाईँको श्रीमती सन्तुष्ट चाहिँ हुनुहुन्न।
यस्तो हो दाइ, त्यो मान्छेलाई यति पैसाको जरुरत थिएन दाइ। पैसाको जरुरत किन थिएन? मेरो त्यहाँ सासु ससुरोबा, सासु आमा, मेरो उसकै बुढीकै फुपू फुपूहरू के समस्या परिहाल्यो भने उहाँहरूले हेर्नुहुन्थ्यो कि। मैले भन्थ्यो विदेशबाट यस्तो यस्तो भयो होइन, मलाई चाहिँ सहयोग गरिदिनु, म पछि तपाईँहरूको चाहिँ उ गर्छु भनेर मैले भने। मेरो साठो भाइहरू त्यहीँ हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सबै कुरामा चाहिँ उहाँहरूले हेर्नु भएको थियो कि।
अहिले माइतीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? मेरो बुढी सम्पर्कमा छैन, भेटघाट छैन भन्दा माइतीले कस्तो आश्वासन दिनुहुन्छ तपाईँलाई?
माइतीले अब जुन दिन छोरी जहिले रुम सारेर जानुभयो, मेरो सासु आमाले मसँग मलाई नम्बर बिजीमा हाल्नु भएको छ होइन, किन हाल्यो कसरी हाल्यो त्यो मलाई थाहा भएन। त्यहाँदेखि मैले फोन गरेँ होइन। पछि मेरो पोखरादेखि अब जसो अर्को ससुराबा नगोर जानु भएको थियो, त्यतिखेर कुरो गर्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँ आफै गर्नुहोस् भन्नुभयो। त्यहाँदेखि उहाँहरूलाई फोन गर्दा फोन लागेन। मेरो सालोहरू हुन्छ, सालोहरूले दुईवटा चाहिँ यहीँ हुनुहुन्छ होइन, साइलो र जेठो चाहिँ यहीँ हुनुहुन्छ, कान्छो घरमै हुनुहुन्छ। उहाँहरूले भन्दाखेरि हामीलाई मतलब छैन बेना चाहिँ तपाईँले के गर्नुहुन्छ तपाईँले गर्नु भनेर भन्नुभयो उहाँले। एउटा दुबईमा हुनुहुन्छ, जुन धेरै उ गर्ने चाहिँ दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ आजसम्म मलाई फोन गरिरहेको छ उसले, अहिलेसम्म मलाई त्यस्तो नराम्रो अजब बजब के कुनै सालले पनि भनेको छैन होइन, भन्नु त होइन भयो नि। उसले मलाई धेरै सपोर्ट गर्नुभएको छ कि यति धेरै छ बेनाजु तपाईँ छिटो जानुहोस् छिटो जानुहोस्। मेरो सालीहरू, मेरो सालो सालीहरूले सबैले चाहिँ फोन गरेर यस्तो उस्तो तपाईँ आउनुहोस् सबै काम हुन्छ भनेर उहाँहरूले चाहिँ मलाई यति धेरै सपोर्ट दिनुभएको छ नि। तर खुसी छु होइन। तर मेरो बुढीले
अहिले तपाईँ यहाँ आएर पोखरा जाने कोसिस गर्नुभयो कि नै श्रीमतीलाई भेट्नलाई?
म जान्थ्यो, म पोखरा किन गएन भने मैले उसलाई काठमाडौँ उता उठान हुन लाग्छ, त्यही भएर त्यो म पोखरा गयो भने त्यो काठमाडौँ आउँछ, काठमाडौँ आयो भने त्यो पोखरा जान्छ भनेर मैले उसलाई डाइरेक्ट म मिडियामा आएर उसलाई निकाल्न मात्र खोजेको। त्यस्तो गऱ्यो भने त त्यो त म पोखरा पुग्यो भने त त्यो काठमाडौँ आउँछ, मैले भेट्नै सक्दैन। त्यही भएर अहिले म डाइरेक्ट मिडियामा आएपछि ऊ जसरी पनि उसले नाक टेकेर पनि मसँग म मेरो अगाडि आउनुपर्छ नि त दाइ।
तपाईँले त श्रीमतीलाई सयौँ जन्मसँग होइन सँगै जीवन कटाउला, दुःख पर्दा सुख पर्दा साथ दिउला भनेर विवाह गर्नुभयो। आज त्यही श्रीमतीबाट यति धेरै धोका पाएँ भन्नुहुन्छ।
हजुर हजुर, मैले यति धेरै त मैले यति धेरै विश्वास गर्थेँ, एउटा केटी मात्रै एउटै रुममा लिएर राख्थेँ मैले। म विदेश गएँ होइन, एउटा विश्वास त हो नि बुढाबुढीमा अब होइन, श्रीमान श्रीमतीमा अब एउटा विश्वासले चाहिँ म विदेश गयो। उसले चाहिँ सबै पैसा मिलाएर जाऊ बुढो भन्यो, यति धेरै विश्वास दिलाएर मलाई विदेश पठायो। विदेश गयो, विदेश गएर मैले पैसा पठाउँदै गयो, फोन गर्दै गएर राम्रै, मैले फोन नगर्दा पनि उसले फोन गर्थ्यो, कुरो गर्थ्यो राम्रै, यस्तो उस्तो यस्तो गर्नुपर्छ बुढो, उस्तो गर्नुपर्छ बुढो भनेर उसले भन्यो है। ल ठिकै छ भन्यो, धेरै बुझ्ने जस्तो कुरो गर्थ्यो क्या। ल ठिकै छ, म नि खुसी थियो, धेरै खुसी थियो। जब मलाई उसले धोका दिन थाल्यो नि दाइ, यति धेरै रोएँ मैले, यति धेरै।
तपाईँलाई उहाँले चाहिँ कहिलेबाट अलिकति टाढा हुन खोज्नुभयो? कहिलेबाट?
माघदेखि हो दाइ, माघदेखि चाहिँ मेरो फोन, मैले फोन गर्दाखेरि फोन रिसिभ नगर्ने, दर दर स्विच अफ गर्ने, राति 12 बजे, 1 बजे अनि 9 बजे रुममा आउने गर्थेँ। काम गरेको थिएन, त्यत्तिकै हिँडिरहने कि त्यस्तो गर्थ्यो। कहिले काठमाडौँ आउने, कहिले के काम देखाउने, कहिले के काम देखाउने,
तपाईँलाई शङ्का लाग्छ तपाईँको श्रीमती अरू कुनै परपुरुषसँग लाग्नुभयो कि भन्ने शङ्का लाग्छ कि लाग्दैन?
त्यो सँग लाग्छ दाइ। किनकि रियली जो हिँडेको केटाहरूको बुढीहरूले मलाई फोन गर्थ्यो कि, खुद मलाई फोन गर्दाखेरि मैले मेरो आँखाले त देखेको छैन होइन दाइ, मैले आँखाले नदेखेपछि मैले योसँग हिँडेको त्योसँग हिँडेको भनेर चाहिँ मैले भन्नु भएन होइन। खुद उसको बुढीहरूले मेरो नम्बर कहाँ कहाँबाट खोजेर फोन गरेर इमोमा फेसबुकमा जोइन भएर मलाई फोन गर्थे, मैले हो हो रहेछ भनेर मलाई शङ्का लाग्थ्यो कि।
ए भनेपछि तपाईँको श्रीमती अरू मान्छेसित हिँडेर अर्को मान्छेको नि श्रीमतीले तपाईँलाई जानकारी गराउनुहुन्थ्यो।
जानकारी गरेर कसरी जानकारी भयो, ऊ जो उसको इमो नम्बर मैले युज गर्थेँ कि दाइ, किनकि आफ्नो श्रीमती हो, कहिले कहिले त केटी मान्छे हो, के तलमाथि हुन्छ होइन, नराम्रो कामहरू गर्छ, व्यवहार गर्छ। बेला बेला म केटी मान्छे जस्तो सुकै भयो भने बुझ्ने भयो भने एकछिनमै त हो नि बिग्रिने होइन। मैले धेरै सम्झाउँथेँ, उसको इमो नम्बरहरू चलाउँथेँ। अनि त्यतिखेर उसको बुढीले जो उसँग हिँडेको केटीको केटाको बुढीले फोन गरेर, छोरी मेरो बुढासँग किन हिँडिस्, यस्तो हुनिस्, मेरो बुढाबाट पैसा मागिस् कि के भनेर भन्यो। अनि मैले भन्यो म उसको बुढा हो के भनेको त्यस्तो भनेर, तपाईँको बुढीलाई सम्झाउनु सम्झाउ मार्छु यस्तो उस्तो भन्नुभयो होइन उहाँहरूले। ल
तपाईँ माल्दिभ्समा चाहिँ कति वर्ष दुःख गर्नुभयो?
म 2019मा गएको थिएँ, अब 2.5 वर्ष जस्तो गरेँ
2.5 वर्ष। 2.5 वर्ष दुःख गर्दा कति पैसा कमाउनु भयो तपाईँ?
मैले कमाएँ दाइ, 6-7 लाख रुपियाँ कमाएँ।
कमाइ त्यति थिएन होइन। लकडाउन भयो पहिले चाहिँ, लकडाउनभन्दा अगाडि चाहिँ कमाइ ठिक ठिकै थियो होइन। लकडाउन पछि
तपाईँले त्यति कमाउँदा श्रीमतीले चाहिँ कति पैसा हिनामिना गर्नुभयो तपाईँको
5 लाख जति हिँड्यो भने कहाँ कहाँ छ के छ त्यो थाहा छ।
श्रीमतीले? अहिले तपाईँले कमाएको पैसा पनि छैन, श्रीमती पनि छैन, घरमा जन्म दिने बुवा पनि हुनुहुन्न।
बुवा पनि हुनुहुन्न। सबैभन्दा यो त गयो गयो, मेरो बुवाको मैले त्यत्रो वर्ष आमाले भन्नुहुन्थ्यो छोरा बुवा बिरामी हुनुहुन्छ छिटो आऊ भने, हुन्छ आमा म छिटै आउँदैछु, कहिले टिकट दिन्छ म त्यतिखेर आउँछु भनेर भन्दा भन्दै बुवा बित्नुभयो। म धेरै रोएर बस्यो। बुढी गएछन् त्यतिखेर मलाई फोन गरेर, उसले त मलाई ब्लकमा राख्थ्यो, मैले ब्लक खोल्न मिल्दैन थियो, ऊ आफैले ब्लक राखेर उसलाई बोल्ने बेलामा मेरो आवाज सुन्न मन लाग्ने बेलामा खोलेर फोन गरेर ऊ आफैले फोन गरेर ओइ रणबीर छोरा तँ के गरिरहेछस् भने। त्यतिखेर मेरो बुवा बित्ने बेलामा त्यो दिनमा मैले फोन गरेर ल बुवा बित्नुभयो तिमी जानु पऱ्यो, म त बाहिर छ, म आउन सक्दैन, गाउँठाउँ होइन, बस चढेर आउँदा आउनु सक्दैन, तिमी जानु पऱ्यो भन्दाखेरि छोरा तेरो बुवा मऱ्यो खुसीले फोन गरेको भनेर मलाई त्यस्तो भन्यो। म यति धेरै रोएँ दाइ, म धेरै रोएँ। साथीहरूले ए यस्तो शरीर यस्तो भएर आयो दाइ, मेरो शरीर कुनै ऊ पनि म आफूलाई आफूलाई नै घिन लाग्छ कि दाइ मेरो शरीर हेर्छु।
अब तपाईँको श्रीमती कन्ट्याक्टमा आउनुभयो भने उहाँसितै तपाईँको जीवन चल्छ अथवा चल्दैन?
त्यो त म यही भन्छु दाइ, त्यसले यस्तै घमण्डी गरेर पनि चल्दैन दाइ। मसँग यस्तै व्यवहार गर्ने, यस्तै बोल्ने, उसले राम्रो एकचोटि गल्ती गरे होइन, उसले राम्रोसँग बस्छु राम्रोसँग उ गर्छु भने उसलाई मैले एकचोटिलाई माफी दिन पनि कोसिस गर्छु होइन। कोसिस नगर्ने मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, कोसिस गर्ने गर्छु। तर एकैचोटि कोसिस पनि एकैचोटि म राख्छु भनेर पनि म राख्न सक्दिनँ। तर उसले सबै बानी व्यवहारहरू चाहिँ सबै उ गरेर चाहिँ राम्रोसँग सबै पहिले जस्तो छ त्यस्तै चाहिँ होइन, बोली वचनहरू मनहरू सबै चेन्ज भयो भने म हेर्न सक्छु दाइ।
तपाईँ माल्दिभ्सबाट नेपाल आउनुभएको चाहिँ कति दिन भएको छ?
म अस्ति 28 तारिक 28 तारिक भनेपछि नेपालको कतै कतै पर्छ त्यो त थाहा भएन होइन, त्यो हेरेको पनि छैन। 28 तारिक चाहिँ राति 9:30 बजे एयरपोर्टमा ढलेँ।
3 दिन जति भयो यहाँ बसेको।
3 दिन भयो, 3 दिन भयो त।
हेर्नुहोस् त, तपाईँको अनुहारमा देख्न सकिन्छ कति धेरै दुःख पीडा लुकाएर आउनु भएको छ भन्ने कुरो।
हजुर दाइ,
आफूलाई जन्म दिने बुवा त्याग्नुभयो, बुवा पनि यति बेला मृत्यु हुनुभयो।
हजुर
बुवाको 13 दिन उम्किन नपाउँदै श्रीमतीले तपाईँलाई यस्तो अवस्थामा पुर्याउनु भयो।
हजुर हजुर। जब म त्यस्तो भएर म आएँ नि, मेरो लाइफमा मेरो बुवा पनि हुनुहुन्न, मेरो श्रीमतीले मैले जिन्दगी काट्छु होइन। हामी भनेको मान्छे त हो, एक न एक दिन त मरेर जानुपर्छ होइन। बुवाको अब कसरी के भयो कसरी भयो त्यो मलाई थाहा भएन, बुवा बित्नुभयो ठिकै छ, अब बुवालाई राम्रो छैन, जहाँ जे जस्तो भए पनि बित्नुभयो, राम्रोसँग स्वर्गमा बास होस्। तर मेरो श्रीमतीले यति धेरै धोका दिन्छु भनेर मैले एकमा दुई पनि सोचेको थिएन दाइ।
तपाईँको श्रीमती अर्कैसँग विवाह गरेर गइसक्नुभयो अथवा जानु भएको छैन, के छ तपाईँलाई केही थाहा छ यसबारे?
उसले मलाई धेरै होइन दाइ, अस्ति काठमाडौँ आउँदाखेरि दुईचोटि चाहिँ म उसँगै जान्छु भनेर चाहिँ उसले मलाई त्यहीसँग जान्छु भनेर मलाई भनेको थियो। कोसँग भन्दाखेरि त्यही केटासँग मरीसँगै जान्छु भने, ल ठिकै छ तिमी जान्छौ भने जब म नेपाल आउँछु अनि हुन्छ कुरा। मैले त्यतिखेर नै उसलाई भनेको छु, मैले पाउनुपर्ने चिज पाउनुपर्छ, मसँग सबै प्रमाण छ भनेर त्यस्तो भन्दाखेरि
तपाईँले श्रीमतीलाई 5 लाख पठाएको रिसिप्ट तपाईँसँग सुरक्षित छ?
छ मसँग। मैले जति पठाएको छ त्यो पैसाहरूको पेपरहरू सबै मैले एक एक पेपरहरू म के पेपरहरू मसँग सबै पेपरहरू मैले राम्रोसँग ल्याएकै छ होइन। म माल्दिभ्सबाट कसरी आयो, कुन पेपर बनाएर आयो, कसरी चाहिँ उ गरेर आयो, त्यो सबै कार्डहरू मसँग छ, टिकटहरू मसँगै मैले राखेको छ।
सबै छ।
अब उनीहरूले मलाई उल्लु बनाउनु खोजिरहेको छ दाइ, उनीहरूले
तपाईँ माल्दिभ्सबाट नेपाल आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँको श्रीमतीलाई थाहा पाउनुभयो अथवा पाउनु भएन?
म यो दिन आउँछु भन्ने चाहिँ थाहा छैन उसलाई, तर ऊ म नेपाल आएँ कि आएन उसलाई थाहा थिएन। तर हिजो मलाई फोन गर्दाखेरि मैले सिधै भने, उहाँ मेरो दिदी हुनुहुन्छ, दिदीसँग नै कुरो गर्नुभयो। दिदीले अनि बुहारी के हो भन्दाखेरि दिदीले के भन्नुभयो, के भन्यो त्यसले, तपाईँ बिचमा आउनुलाई, हामी बुढा बुढीको बिचमा आउनुलाई तपाईँ को हो र भनेर भन्यो क्या मेरो दिदीलाई। मेरो
अहिले तपाईँले श्रीमतीलाई फोन लाउन सक्नुहुन्छ, के भन्नुहुन्छ रहेछ तपाईँको श्रीमतीले?
फोन
कतै तपाईँले मनगणन्ती कुरा गरेर तपाईँको श्रीमतीको चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ कि तपाईँले श्रीमतीलाई आरोप लगाउनु भएको कि? यदि होइन, हामी पनि तपाईँको श्रीमतीलाई फोन गरेर सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ।
त्यस्तो मैले त्यस्तो नराम्रो चाहिँ मैले केही पनि गरेको थिइनँ दाइ, किनकि मलाई थाहा छ केटी मान्छेलाई इज्जत पनि गर्नुपर्छ होइन। म यही भन्छु कि हाम्रो नेपालमा विदेश जति चाहिँ विदेश जान्छु केटाहरू होइन, विदेशमा गएर
तपाईँको नम्बरबाट उठेन भने हाम्रो नम्बरबाट पनि गर्न सकिन्छ। हेर्नुहोस्,
स्विच अफ होला दाइ सायद होइन, म फोन गरेर चाहिँ हेर्छु। मैले त्यस्तो एकचोटि चाहिँ उसलाई मैले धम्की दिएको थिएँ, किनकि तँ मलाई छोडेर गएस् भने तँलाई मैले नराम्रो तैँले उ गर्छु भनेर चाहिँ मैले भनेको।
खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ए यस्तो स्विच अफ हिजोदेखि switch off गरेर बस्यो, इमोमा छ फेरि।
Sorry, the mobile you have dialed is switch off गर्नुहोला।
तपाईँ विदेशबाट नेपाल आउनुभयो, तपाईँको श्रीमती चाहिँ मोबाइल स्विच अफ गरेर टाप हुनुहुन्छ त्यति
तपाईँले सम्पर्क गर्नु।
जब हिजोदेखि स्विच अफ गरेको, बिहान एकचोटि इमोमा खोलेर इमो खोलेर चाहिँ अनि कुरो गऱ्यो, कुरो गरेर डिभोर्स पेपर ठिक गरिकन नै 4 वर्ष तिमीसँग बसेको पैसा चाहिँ ठिक गरिकन नै, अनि मलाई के भन्यो ठिक गरेर नै।
बेला। ए तपाईँको श्रीमतीले तपाईँले माल्दिभ्सबाट पठाएको पैसा पनि 5 लाख जति पठाए भन्नुहुन्छ तपाईँले, त्यो 5 लाख पैसा पनि सकाउनु भयो।
अनि
अझ उल्टो डिभोर्स गर्दा तपाईँले पैसा तिर्नुपर्ने रे उहाँलाई।
उसले यस्तो भन्छ जग्गा किन्यो भन्छ, जग्गा कसको नाममा छ, म यही खोजिरहेको छु कि जग्गा कसको नाममा छ, उसले गाडी किनेको भन्छ होइन, बाइक किनेको भन्छ, के हो कसो हो त्यो मलाई थाहा छैन। त्यो सबै प्रमाणहरू मलाई चाहियो। होटल खोलेको भन्छ, त्यो होटल कहाँ छ होइन, त्यो जग्गा किन्यो भन्छ कसको नाममा छ, उसको नाममा छ कि मेरो नाममा छ कि कसको नाममा छ, त्यो सबै त्यो टोटल देखाउनु पऱ्यो। उसले पैसा कहाँ राख्यो, त्यसले ब्याङ्कमा राख्यो कहाँ राख्यो, त्यो सबै टोटल मलाई एक एक देखाउनु पऱ्यो।
हेर्नुहोस् त, तपाईँहरू छोराछोरीको लागि श्रीमतीको लागि भनेर घाम पानी नभनिकन धेरै दुःख गर्नुहुन्छ विदेशमा गएर।
हजुर हजुर दाइ,
न त तपाईँले कमाएको पैसा सुरक्षित छ, न त तपाईँले विवाह गरेर गएको राखेको श्रीमती नै।
हजुर। पैसा नभए नि मेरो श्रीमती ठाउँमा बसेको भए मलाई पैसाको मतलब थिएन दाइ। पैसा भनेको कुरो हामीले जहाँ गए पनि इज्जत, सबैभन्दा इज्जत ठुलो हो होइन। इज्जत भएपछि त जहाँ गए पनि हामीले दुःख गरेर कमाउन सक्थ्यो होइन। हात खुट्टा राम्रै भएसम्म त हामीले कमाउन सक्थ्यो होइन। त्यस्तो त्यो सोच्थ्यो कि म त्यही सोचेर म धेरै रुन्थ्यो, दिनरात रोएर बस्थ्यो। रुममा बस्दाखेरि म रुममा चाहिँ 10-11 बजीसम्म बाहिरै बसेर म रोएर बस्थ्यो, धेरै रोएर।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो हामीले सोधेनौँ, भन्न मिल्छ यदि भन्यो भने भन्नुहोस् है।
अँ पातली गुरुङ हो, उसको माइती नौकोट हो है, पातली गुरुङ हो, तर तामाङनी हो मान्छे। बिहे गरेको चाहिँ 2017मा हो।
लभ म्यारिज,
लभ म्यारेज, 2 वर्ष लभ गरेको थियो।
लभ गरेर विवाह गर्नुभयो।
2 वर्ष लभ गरेर बिहे गऱ्यो। बिहे गरेर अनि लास्ट टाइम म माल्दिभ्स गयो। माल्दिभ्स गएर ठिकै थियो। अब के भयो त्यो त मलाई थाहा छैन, उसको मनमा के थियो के। मलाई अहिले के भन्छ, तँसँग आएको भन्दा त म बाटोमा भिख मागेर हिँड्ने कुकुरसँग चाहिँ म खुसी छु भनेर खुसी हुन्छ त।
कतै तपाईँले श्रीमतीलाई धाक धम्की दिने, गाली गर्ने, मेरो घरमा नबस भन्ने, पैसा नपठाउने त्यस्तो गर्नुभएको रहेछ भने फेरि तपाईँलाई गाह्रो हुन्छ फेरि।
यस्तो दाइ, मैले एकचोटि चाहिँ मैले सर्लाही हुँदाखेरि मलाई खाद्य बिकारी भन्यो, त्यतिखेर खुरुक्क तेरो सामान लिएर जा पोखरा जा, पोखरा बस्यो होइन पोखरा जा भनेर मैले त्यति चाहिँ भनेको। एउटा श्रीमान भन्दा श्रीमान त एउटा छोरा गाली बिज्ती गरेर सुहाउन सक्दैन, तपाईँले सुहाउन सक्नुहुन्छ भन्दैन। त्यतिखेर मैले त्यति यो शब्द चाहिँ मैले गरेको, म मिडियामा गएर पनि भन्नु।
के छ अब तपाईँको श्रीमतीलाई खोज्नको लागि मिडियाबाट तपाईँले फोटो भिडियोहरू सार्वजनिक गर्न चाहनुहुन्छ अथवा चाहनुहुन्न? यदि तपाईँको श्रीमतीको फोटो सार्वजनिक गरिसके पछाडि जति पनि पछि समस्या पर्छ फेरि तपाईँलाई पर्छ नि,
समस्या त मैले गल्ती गरेको ठाउँमा म बोक्न पनि तयार छु। यदि मैले गल्ती गरेकै हो भने म बोक्न तयार छु, जे सजाय दिन्छ त्यो सजाय।
आउन तयार हुनुहुन्छ? हस्, पक्कै पनि दर्शकबिन, उहाँको श्रीमती पाताली गुरुङ अहिले उहाँबाट सम्पर्क विच्छेद हुनुहुन्छ। उहाँ चाहिँ भर्खर मात्र आज 3 दिन भयो माल्दिभ्सबाट नेपाल आउनुभएको छ। घरमा बुवा बित्नु भएको छ, यता श्रीमतीले छोडेर जानुभएको छ। धेरै तनाव पीडाका साथ मिडिया समक्ष आउनुभएको छ। केही श्रीमती कतै पत्ता लाग्थ्यो कि, कतै श्रीमती कन्ट्याक्टमा आउँथ्यौँ कि भनेर हाम्रो सहारामा आउनुभएको छ। यो भिडियो हामीले प्रसारण गरिदिनेछौँ। उहाँ पाताली गुरुङ जहाँ हुनुहुन्छ तपाईँको श्रीमानको कन्ट्याक्टमा आउनुहोला। यदि तपाईँ र श्रीमानको केही त्यस्तो बनाबन भएको छ, दुश्मनी छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँलाई मिलाउनका लागि के प्रयास गर्नुपर्नेछ हामी मिलाउनेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। तपाईँको श्रीमतीलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँले?
मैले यसलाई यही भन्छु कि दाइ, तिमी जहाँ छौ होइन, जे जस्तो छौ एकचोटि मेरो अगाडि आइज, कस्तो हो के हो, साहुरिन छ, साहुरिनले चुक्दो गर्नुपर्छ, उसले साहुरिनहरू तिर्नुपर्छ, जसरी पनि तिर्नुपर्छ होइन। छुटेर भयो भने हुँदैन, जसरी हुन्छ एक आपसमा चाहिँ अब कस्तो गरेर हुन्छ के गरेर हुन्छ म्यानेज गरेर साहुरिन चुक्दो गर्नुपर्छ। ऊ जहाँ भए पनि एकचोटि मसँग चाहिँ भेटघाट हुनुपर्छ।
हस्, पक्कै पनि यो अन्तर्वार्तापछि तपाईँको श्रीमती सम्पर्कमा आउनुहुनेछ भन्ने आशा लिएका छौँ। हस्, धन्यवाद तपाईँ।
ओके, धन्यवाद दाइ।